कङ्ग्रेसका प्रकाशमान सिंहले अस्ति तपाईँहरूमाथि एउटा आरोप लगाउनु भएको थियो, यो विवेकशील साझा भन्ने पार्टीले आफूले जित्ने पनि होइन, बेकारमा चाहिँ अरूको भोट काटेर अरूलाई जिताउने मात्रै काम गर्छ, कङ्ग्रेसलाई हराउने मात्रै काम गर्छ, पहिला पनि भोट मात्रै काट्यो हराएन, अहिले पनि भोट मात्रै काट्न उठेको हो भनेर उहाँले आरोप लगाइराख्नु भएको थियो। यसको खण्डन कसरी गर्नुहुन्छ?
यसको खण्डन चाहिँ म के भन्छु भने प्रकाशमानजी, तपाईँले तपाईँको बुबा गणेशमानजीको अपमान गर्दै हुनुहुन्छ। तपाईँले विगतमा जति पनि नेपाली राजनीतिमा परिवर्तनहरू भए ती सम्पूर्ण परिवर्तनहरूको अपमान गर्दै हुनुहुन्छ। के भन्ने, राणा शासन विरुद्ध बीपी कोइरालाले कङ्ग्रेस जन्माइरहँदाखेरि र त्यसपछि भोट प्रजातन्त्र भनिरहँदाखेरि उहाँले राणा शासन विरुद्धको भोट काट्या हो कि होइन? त्यसको जवाब दिनु पर्यो। गणेशमान सिंहले पञ्चायत हटाउनको लागि लडिरहँदाखेरि पञ्चायती काल राख्नुपर्छ भन्ने राज संस्थाको भोट काट्या हो होइन? र यो त उहाँले फेरि सिन्डिकेटको पक्षमा बोलिरहनु, सिन्डिकेट हो हाम्रो देशमा, राजनीतिक सिन्डिकेट हो उहाँले भन्न खोज्नु भएको। राजनीति भने के? मसँग एउटा विचार छ, त्यो विचार मैले अरूलाई बुझाउँछु, मैले भन्छु देश बनाउने यसरी बनाउन सकिन्छ, हामी यसरी बजाउँछौँ, यसरी देश बनाउँछौँ भनेर हामी भनिराख्दाखेरि दुईजना मान्छे कन्भिन्स भएर उनीहरूले हामीलाई भोट गऱ्यो भने त्यो भोट काटिएको हो कि प्रजातन्त्रमा उहाँहरूको लोकतन्त्रमा उहाँहरूले आफ्नो अधिकार विचारलाई पछ्याउन पाउने अथवा विचारलाई रेस्पेक्ट गर्न पाउने अधिकारको प्रयोग गरेको हो। त्यसैले प्रकाशमानजी, तपाईँ यो देशमा सिन्डिकेटको पक्षमा हो भने मात्रै यसो भन्नुहोस्, नभएदेखि यो भोट काट्ने भन्ने शब्द छ नि, यो चाहिँ लोकतन्त्रको विरोधी शब्द हो। आजदेखि हामी सबैले प्रण गरौँ, यो भोट काट्ने भन्ने शब्दै यो त लोकतन्त्रको उपहास हो। तपाईँ कसैले कसैको विचार रेस्पेक्ट गर्ने भनेको भोट काट्ने हो र? भोलि हामी विवेकशील साझा पार्टी अगाडि बढिजाँदा राख्दाखेरि हामीलाई भोट हालेका जनताहरूले अन्त भोट हाल्यो भने फेरि पनि हामीले भोट काटेको भन्ने, आफूहरू विचारले जनता रिझाउन नसक्ने होइन, उहाँहरूलाई मौका मिलेको थियो नि पटक पटक, अनि भोट काटेको भन्ने त यो भोट हो। भोट काटिँदैन, भोट जेनेरेट गरिन्छ, विचार दिइन्छ, काम गरेर देखाइन्छ र भोट जेनेरेट गरिन्छ। त्यसैले तपाईँ जस्तो राम्रो मान्छेले, त्यसमा पनि हामी सबैले श्रद्धा गर्ने गणेशमान सिंहको छोरा भएर, शिक्षित मान्छे भएर, प्रजातन्त्रको लागि तपाईँले योगदान गर्नुभएको छ, योगदान गरेको व्यक्ति भएर जो कोही आए पनि भोट काट्ने शब्द चाहिँ प्रयोग नगर्नुहोस्। तपाईँले के भन्नुहोस् भने उनीहरूले राम्रो विचार दिइरहेछन्, त्यही भएर सायद त्यो विचारको पछि लागिरहेछन् जनता, त्यसको चाहिँ हामीले हेक्का राख्नुपर्छ। हामीले मिस्टेक गर्यो काहीँ न काहीँ, हामीले आफ्नो विचार गर्ने शैलीमा सोच्नुपर्छ भनेर उहाँले भन्नुपर्छ।